बाँके राष्ट्रिय निकुञ्जको आयोजना तथा Zoological Society of London Nepal र इन्रुडेक कोहलपुरको साझेदारीमा स्थानीय पर्यटन उद्यमीहरूको अवसर सुदृढीकरणका लागि आयोजित कार्यशाला गोष्ठीले 6 बुँदे घोषणा-पत्र जारी गरेको छ। कार्यक्रममा बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले निकुञ्ज तथा मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्दै मध्यवर्ती क्षेत्रका बासिन्दाहरूको जीवनस्तर उकास्न वनमा आधारित व्यवसाय प्रवर्धन गर्न निकुञ्ज कार्यालय प्रतिबद्ध रहेको बताएका छन्। विशेष गरी पाटेबाघ संरक्षणका लागि स्थापना गरिएको निकुञ्जको प्रचार प्रसार गर्दै समग्र पर्यटन व्यवसायलाई अघि बढाउन आफूहरू तयार रहेको उनले उल्लेख गरे।
बाँके राष्ट्रिय निकुञ्ज हाम्रो बाँकेको गौरव यस्तो स्ट्राटेजिक ठाउँमा छ कि हजुरको काठमाडौँबाट होस्, पोखराबाट होस्, धनगढीबाट होस्, लुम्बिनीबाट होस्, जहाँसुकैबाट होस्, जुन पर्यटकीय एकदमै हाम्रो चाहिँ एकदम सहरहरू छ, पर्यटकीय गन्तव्य स्थलहरू छ, त्यहाँबाट एकै दिनमा यहाँ आएर मैले बाघ हेरेर एकै दिनमा म फर्किन चाहने भने पनि म फर्किन सक्छु। पहुँचको दृष्टिकोणले पनि बाँके राष्ट्रिय निकुञ्ज निकै नै स्ट्राटेजिक ठाउँमा छ र यो ठाउँमा हामीले यो पर्याप्त पर्यटन गर्न सक्ने सम्भावनाहरू अति नै उच्च छ। जस अन्तर्गत हामीले वन्यजन्तुलाई देखाउने, वन्यजन्तुको अवलोकन, चरा अवलोकन, अनि त्यसपछि एकदमै राम्रा राम्रा ल्यान्डस्केपहरूको चाहिँ अवलोकन, होइन, संस्कृतिको चाहिँ अवलोकन, यो होमस्टेमा चाहिँ गएर एकदम मनोरम खानाहरूको चाहिँ खाना र विभिन्न कल्चरको रसास्वादन गर्ने कुराहरू, हात्ती सफारी गर्ने कुराहरू, जङ्गल सफारी गर्ने कुराहरू, नेचर हाइक, चुरे हाइक गर्ने कुराहरू, यसमा फेरि हामीले साहसीमा राखेका छौँ, साहसिक पर्यटन हामीले गर्न सक्छौँ भनेर।
कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय सूर्य ढकालले आफ्नो निर्वाचन क्षेत्रमा पर्ने बाँके राष्ट्रिय निकुञ्जको पर्यटन विकासका लागि केन्द्र सरकारसँग सक्दो पहल गर्ने प्रतिबद्धता जनाए। साथै स्थानीय स्तरमा निकुञ्जको महत्त्वबारे थप प्रचार प्रसार गर्नुपर्ने आवश्यकता औलाए।
राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। त्यो कागजमा छ, कानुनमा छ, तर एज होल जनतामा हामीले बाँके राष्ट्रिय निकुञ्जलाई स्थापित गर्न सकेका छैनौँ। त्यसलाई स्थापित गर्ने काम हामीले गर्नुपर्नेछ। दोस्रो, यो स्थानीय तहमा उत्पादन गरेका ती वस्तुहरूलाई प्रयोग गर्ने र बजारीकरण गर्ने कुरामा हामीले पैरवी गऱ्यौँ भने हामीले तिनलाई रोजगारीमा जोड्न सक्छौँ। तेस्रो भनेको पर्यटन प्रवर्धनको निम्ति पूर्वाधार विकासमा त्यसको गुणस्तरमा हामीले भूमिका खेल्नुपर्छ। हामीले बजेट विनियोजन गर्नको निम्ति दबाब सिर्जना गर्नुपर्छ अथवा रचनात्मक सहयोग गर्नुपर्छ। यी विषयहरूमा हामीले ध्यान दिन सक्यौँ भने बाँकेलाई पर्यटकीय क्षेत्रको गन्तव्यको क्षेत्र बनाउन सक्छौँ भन्ने आजको यो कार्यशाला गोष्ठीबाट निस्केको छ।
इन्रुडेक बाँकेका अध्यक्ष धर्मलाल रोकाईले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि स्थानीय तहहरूले जीविकोपार्जन सम्बन्धी विभिन्न तालिम, छलफल, सिप विकास लगायत कार्यक्रमहरूमा जोड दिनुपर्ने बताएका छन्।
नेपाल सरकारको भूमिका के रहन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। हामी दुईटा विषयवस्तुमा यहाँ छलफल गर्नेछौँ, दुईटा प्रस्तुतिकरण हुनेछ। ती प्रस्तुतिकरणमा यहाँहरूको गहन विषयमा छलफल हुनेछ। त्यो छलफलमा निस्केको निचोडलाई बाँके राष्ट्रिय निकुञ्जले सम्बन्धित निकायमा त्यसलाई चाहिँ अगाडि बढाउनेछ। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दै।
पूर्व मन्त्री तथा लुम्बिनी प्रदेश सभा सदस्य माननीय कृष्णा केसी नमुनाले थोरै लगानीमा पनि पर्यटन व्यवसाय सञ्चालन गर्न सकिने हुँदा सम्भावनाहरू खोजी गरी प्रवर्धन गर्नुपर्ने विचार राखिन्।
पहिलो कुरो त स्थानीयहरूलाई हामीले के कसरी चाहिँ उहाँहरूलाई चाहिँ भविष्य देखाउन सक्छौँ, त्यहाँ चाहिँ हामीले यो व्यवसायमा चाहिँ उ छ भन्ने कुरा हामीले देखाउन सक्छौँ, त्यो कुरा पनि हामीले सहजीकरण गर्नुपर्छ। जबसम्म स्थानीय व्यवसाय र अन्य चाहिँ पर्यटकीय हिसाबले गर्ने त्यस्ता खालका पर्यटकीय व्यवसायहरू हामीले त्यो भित्र नभित्रसम्म जतिसुकै हामीले यिनी अहिले ठुला ठुला होटेलहरूमा सेमिनार गरे पनि परिवर्तन यहीँ सीमित हुने हो, त्यहाँ हुनेवाला छैन। मलाई लागेको कुरा यो हो, किनभने म प्रवर्धन एरियाकै मान्छे हो, होइन? यो कुराहरू हामीले चाहिँ गर्न सक्नुपर्छ। जस्तै गाभरबाट भित्र बसिसकेपछि हाम्रो चाहिँ निस्किन चाहिँ कहाँ हो?
त्यस्तै प्रदेश सभा सदस्य माननीय बसन्ती नेउपाने अधिकारीले निकुञ्ज आसपासका होमस्टेहरूमा स्थानीय उत्पादनलाई जोड दिँदै रैथाने भाषा, कला संस्कृतिको प्रवर्धन गर्नुपर्ने बताएकी छिन्। राप्ती सोनारी गाउँपालिका अध्यक्ष तप्त पौडेल र नरैनापुर गाउँपालिकाका अध्यक्ष मोहम्मद इस्त्याक अहमद शाहले पर्यटन विकासका लागि आवश्यक बजेट विनियोजन गर्न गाउँपालिकाहरू तयार रहेको जनाएका छन्। पर्यटन विकास परिषद लुम्बिनी प्रदेशका कार्यकारी निर्देशक रामु जोशीले नीतिगत तहमा बाँके राष्ट्रिय निकुञ्ज प्रवर्धन गर्न परिषद प्रतिबद्ध रहेको जानकारी दिए। कार्यक्रममा जनप्रतिनिधिहरू, पर्यटन व्यवसायी, मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, सामुदायिक वन तथा सरकारवाला निकायका 200 भन्दा बढी सहभागी रहेका थिए। 6 बुँदे घोषणापत्र 2081 जारी गरिएको छ।
प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस बाँके जिल्लामा पर्यटन प्रवर्धन गर्न आयोजना गरिएको स्थानीय पर्यटन उद्यमीहरूको अवसर सुदृढीकरण कार्यशाला गोष्ठीबाट तपसिल बमोजिमका कार्यहरू गर्ने गरी निर्णय गरियो। 1. पर्यटन प्रवर्धनका लागि स्थानीय उत्पादनलाई जोड दिई बजारीकरण समेत गर्ने। 2. भौतिक पूर्वाधारको विकास गर्दा गराउँदा पर्यटन मैत्री र फोहोर मैला व्यवस्थापन समेतलाई ध्यान दिई गर्ने गराउने। 3. बाँके राष्ट्रिय निकुञ्जमा पर्यटन प्रवर्धनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने गराउने। 4. सम्बन्धित सबै सरकारवाला निकायहरूले आफ्नो क्षेत्रबाट गर्नुपर्ने क्रियाकलापहरू आपसी समन्वय र सहकार्यमा तत्काल गर्ने गराउने प्रतिबद्धता गर्ने। 5. सङ्घ, प्रदेश र स्थानीय नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि निश्चित प्रतिशत बजेट विनियोजन गरी सोको प्रभावकारी कार्यान्वयनका लागि जोड दिने। 6. सबै सरकारवालाहरूको संलग्नतामा बाँके राष्ट्रिय निकुञ्ज तथा यसका मध्यवर्ती क्षेत्रहरूमा हुन सक्ने पर्यटनका गतिविधिहरू मध्ये प्रचारात्मक कार्यहरू, पर्यटकलाई नेचर गाइडसँग जोड्ने कार्यहरू, होमस्टे प्रवर्धनका कार्यहरू, फोहोर मैला व्यवस्थापनका कार्यहरू र अन्य पर्यटकीय पूर्वाधारका विकासका कार्यहरूमा समन्वय र सहकार्य गरी समग्र पर्यटन विकास गर्ने घोषणापत्र जारी गर्ने निर्णय गरिएको छ।